अर्घाखाँचीको एकमात्र खुलातर्फको नमुना विद्यालय पनि र खुला विद्यालय पनि। त्यसैको पर राजेन्द्र पौडेलको नजरमा अब यो तालिमबाट सकिसके पछाडि तपाईँको स्कुल र समग्र पाणिनीको शिक्षा सुधारका लागि के प्रभाव पार्ला?
यसले सकारात्मक प्रभाव पार्छ नै, परिवर्तन हुन्छ नै। अब हामी सबै अलिकति जाँगर नगरिकन जाँगर गर्छौँ र यसले केही फ्रुटफुल केही दिन्छ, केही समय लाग्छ हेर्नको लागि, यसले परिवर्तन दिन्छ, यो सत्य कुरा।
कमला मावि पालीमा अब तपाईँ यो तालिम सकिसके पछाडि अब आफ्नो विद्यालयमा गइसके पछाडि कुन कदमबाट चाहिँ यसको चाहिँ प्रतिक्रिया दिन सुरु गर्नुहोला?
म तालिम गर्दै गर्दा मेरो फिलिङ के भइरहेछ भने मैले तत्काल टिमवर्क नभइकन अगाडि बढ्न सक्दैन भन्ने कुरा एउटा मूल कुरा यहाँ आइरहेको छ, हुन पनि हो। त्यसकारण मैले सर्वप्रथम हामी स्टाफमा यहाँ भएको कुराहरूलाई सेयर गरेर स्टाफहरूलाई नै म सँगै लैजाने, त्यसपछि बल्ल अभिभावक समुदायसम्म जाने कुरामा लाग्छु भन्ने मैले एउटा निदो गरिसकेको छु।
हरिहर संस्कृत तथा साधारण माविका पर विष्णु पोखरेलसँग धन्यवाद।
प्रधानाध्यापक नेतृत्व क्षमता विकासको लागि आयोजित यस पाणिनी गाउँपालिका शिक्षा शाखाबाट यो दुई दिने कार्यक्रम दिनको लागि यहाँ उपस्थित भइयो लिनको लागि। अनि यसमा के भन्दाखेरि हामीले कतिपय कुराहरू गर्दै जाँदै गर्दाखेरि यो रिफ्रेसमेन्ट तालिमले हामी यहाँनिर चुकेका रहेछौँ, यहाँ चाहिँ हामीले कमजोरी गरेका रहेछौँ, यो राम्रो गर्न अझै यसरी गयो भने अझै के गर्छ भन्दा हाम्रो क्षमता विकास हुन्छ। एउटा प्रधान एउटा टिमवर्क हुनुपर्छ कुनै पनि विद्यालयलाई राम्रोसँग सञ्चालन गर्नुको लागि। एउटा प्रधान अध्यापकले मात्रै बोकेर सबै भार बोकिँदैन, हामी सबै मिलेर टिमवर्क गरियो भने वास्तवमा हाम्रो अन्तिम लक्ष्य भनेको के हो त भन्दाखेरि गुणस्तरीय शिक्षा प्रदान गर्नु र विद्यार्थीले सिक्नुपर्छ। अरू जतिसुकै विद्यालय राम्रो भए पनि अनि गएर त्यहाँका भवनहरू भौतिक पूर्वाधारहरू राम्रो भए पनि यदि उपलब्धि कमजोर छ भने त्यसलाई खासै राम्रो चाहिँ मानिँदैन। हामी मुख्यतया चाहिँ के भन्दाखेरि उपलब्धि चाहिँ वृद्धि गर्नु सबैको कर्तव्य हो। यसको लागि पूर्णतया जिम्मेवारी भनेको नेतृत्व गर्ने व्यक्ति भनेको ड्राइभर भनेको प्रधानाध्यापक नै हो। त्यसको पछाडि चाहिँ ड्राइभरलाई सपोर्ट गर्ने, नेतृत्वलाई सपोर्ट गर्ने अरू आयामहरू हुन्छन्, उहाँहरूको पनि उत्तिकै भूमिका रहन्छ। जसले गर्दाखेरि हामीले के भन्दाखेरि विद्यालय सुधार्न सक्छौँ, हाम्रा विद्यालयलाई अगाडि बढाउन सक्छौँ। र यसमा खास गरी मैले निचोड पाएको भन्दाखेरि यदि हामी सुध्राउनु छ भने, हामीले हाम्रो क्षेत्रलाई सुधार्नु छ भने, विद्यालयलाई सुधार्नु छ भने पहिले आफू सुध्रौँ, आफूबाट नै अगाडि बढौँ र अनि प्रत्येक व्यक्ति आफू सुध्रियो भने आफ्नो क्षेत्रमा दत्तचित्त भएर लाग्यौँ भने हामी अवश्य हाम्रा विद्यालयहरू राम्रा विद्यालय बनाउन सक्छौँ।
तालिमले धेरै प्रभावकारी तरिकाबाट ग्रहण गर्न सकेको हुँदाखेरि अब केही गर्न सक्छु है म पनि नेतृत्व गरेर विद्यालयलाई नयाँ आमूल परिवर्तन गरेर शैक्षिक गुणस्तर राख्नमा मेरो नि भूमिका अलि धेरै नै हुने रहेछ।
शिक्षा शाखा अधिकृत तेज सर हुनुहुन्छ, के छ यो तालिम पनि ल्याउनु भयो, तालिम पनि सकियो, धेरै कुरा सिकियो भन्ने पनि सुनियो। अब भोलि विद्यालयमा तपाईँ हामी नै चेकिङमा जाने हो र तपाईँको चेकिङ हामीले नै गर्ने हो। वास्तवमा यो कतिको प्रभावकारी होला?
हामीले अब पाणिनी गाउँपालिका अन्तर्गतका विद्यालयमा नेतृत्व विकास, यहाँ अब नेतृत्व नै नभएको भन्ने किसिमको चाहिँ होइन, तर सरहरूले गर्दै आउनुभएको थियो, त्यसलाई केही फरक तरिकाले गर्न पो सकिन्छ कि। एउटा चाहिँ विद्यालयमा शिक्षकको भूमिका के हुने, प्रधानाध्यापकको भूमिका के हुने, त्यहाँ शिक्षक अभिभावक सङ्घको भूमिका के हुने, विद्यालय व्यवस्थापन समितिको भूमिका के हुने, होइन हो, ती पक्षहरूलाई समग्र रूपबाट भएका जसरी गरिआएका छौँ त्यसलाई फरक तरिकाले केही पो गर्न सकिन्छ कि, होइन, केही सुधार गर्न सकिन्छ कि भन्ने तरिकाले यो नेतृत्व विकासको तालिम सञ्चालन गरेका थियौँ।
लिखित परीक्षा भन्दा सजिलो कुनै पनि परीक्षाको साधनै छैन। यो 6 पटक स्कुल जानुपर्ने के काम हुने रहेछ भन्नुहोस् न। मैले हिजो पनि भनेको थिएँ सरलाई, कसैले फर्मल स्कुलमा त वर्ष प्रत्येक महिना अभिभावक स्कुल जानुपर्ने रे, नजाँदा के हुन्छ भन्ने थाहा नभएर र जाँदा के हुन्छ भन्ने पनि थाहा नभएर वा रहरले नआए। विभिन्न कम्युनिकेसन ब्यारियर छन्, हाम्रा काम गर्ने शैलीमा ब्यारियर छन्, स्कुलमा आउँदा गर्ने व्यवहारमा ब्यारियर छन्, हामीले गर्ने कुराकानीमा ब्यारियर छन्। स्कुलमा हामी पानी खुवाउन सक्दैनौँ, कहिलेकाहीँ ध्यान दिन सक्दैनौँ भनेको आउने बित्तिकै पानी खुवाउने, एक कप कालो चिया खुवाउने, गेटमा नमस्कार भन्ने, मिटिङ कहाँ हो भनेर खोज्दा खोज्दै त्यसको आधा समय बितिसकेको हुन्छ। त्यसको उत्साह जति त्यो हेड सरलाई मिटिङको अब फेरि अझ सरहरूको कस्तो छ ठुला स्कुलहरूको, फेरि हेड सरले पनि त्यतिन्जेलसम्म उसले आएर नसोद्धासम्म मिटिङ कहाँ हो भन्ने ठाउँ पनि छुट्याइसकेका हुन्न क्या, यही कोठामा हो भनेर भन्न।
गर्ने अवस्थामा हेड सर पनि हुन्न क्या, बस्दै गर्नु न त्यतै कतै।
बसेको ठाउँ बाध्यता हुनसक्छ। कहाँ बस्ने
है। त्यसो हो भने पनि आएर अभिभावकहरू उरुन्जेल कहाँ बस्ने भन्ने त चाहियो नि सर।
प्रि प्लान हुनु पर्यो, प्रि प्लान त हुनुपर्छ।
बस त तपाईँले भन्नु पर्यो नि यार, ससुराली गएर बस भन्दैन नि तपाईँले। बस तपाईँ एकचोटि ससुराली जाँदा बस पनि भनेन भने अर्कोचोटि जान मन लाग्छ? मान्छे हो हजुर, मान्छे, मान्छेसँग भावना हुन्छ, मान्छेसँग मन हुन्छ, उसका मन जित्नु।
अहिलेको मानिसलाई सम्मान चाहिन्छ।
उहिलेकालाई पनि चाहिन्थ्यो हजुर।
होइन, उहिलेका मान्छेहरू त तानाशाह
उहिलेकाको कुरा कस्तो थियो भने होइन यस्तो थियो,
थिए। होइन, उहिलेकालाई सरले देख्नु होइन, चाहियो।
होइन साइकोलोजी के हो भने मैले देखिनँ, हजुरले भन्नुभएको ठिकै हो, तर उहिलेका मान्छेहरू तपाईँले भन्नुभएको कुरा अझै त्यहाँनिर ग्याप के छ भने उहिलेका मान्छेहरू साँच्चै मास्टर धेरै पढेकै थिए, उनीहरू अभिभावक सबै नपढेका हुन्थे। अहिले अलिअलि अभिभावक पढेका अलिअलि बुझेका छन्, त्यसलाई सम्मान खोजेका हुन्। त्यो ग्याप उनीहरूले घटाउन खोज्दैछन्, तमुला भन्नेवाला छन् उनीहरू, तेरो जस्तो जागिर हामी पनि खान सक्छौँ भनेर, तैँले जस्तो पैसा म पनि कमाउन सक्छु भनेर पहिला भन्दैन। अहिले तपाईँसँग स्ट्याटसमा उनीहरू स्ट्याटससँग तपाईँसँग कन्फ्लिक्ट हुन सक्ने अवस्थाका भएका भएर अहिले बढी सम्मान खोजेका, तपाईँलाई अटेरिकन पहिलाकाले टेर्ने कारण पहिलाको ग्याप अलिक खुलेर अलिक कम हुँदैछ। अहिले त अलिअलि उनीहरूको पनि राजनीति पार्टी हुन्छ, तँलाई पर्न भन्ने। है अभिभावक सहभागिता भएन, चासो दिएन। सबभन्दा पहिला समस्या हो कि होइन, let's clear it now. तपाईँको समस्या हो कि होइन? समस्या होइन भने यसको बारेमा किन कुरा गर्ने? यसको बारेमा कुरा गर्नलाई त यो समस्या हो, मेरो समस्या हो, यहाँ दुईटा रौँ रहेकै हो भन्ने हिसाबले अभिभावक नआएकै हो, अभिभावकले चासो नदिएकै हो भन्ने गरी यो मेरो समस्या भनेर आइडेन्टिफाई हुनु पर्यो। तपाईँले गेडागुडी खान छोड्नका लागि त यो दुख्नुपर्छ नि त, होइन र? युरिक एसिड नभइकन यो दुख्दैन। यो दुखेपछि युरिक एसिड भएपछि हामी जता गए पनि ए गेडागुडी खानु मैले भन्नु परेन। पहिला समस्या हो कि होइन, पहिला मेरो समस्या हो कि होइन, तपाईँ यसलाई रियलाइज गर्नुहुन्छ कि गर्नुहुन्न समस्याको रूपमा? पहिला हो होइन, सहभागिता नभए के हुन्थ्यो, भए के हुन्थ्यो? तपाईँले चाहेको कुन कुरालाई यसले ब्यारियर गरिदियो त? तपाईँको चाहना जुन थियो राम्रो बनाउने, राम्रो गर्ने, सुधार्ने जुन चाहना छ, त्यो चाहनामा यसले ब्यारियर कहाँ गर्यो त? सहभागिता नहुँदा त्यो ब्यारियर गरेको ठाउँ पनि चाहिँ भेट्नु पर्यो नि त। फेरि आएन आएन नआएर के भएको त भन्ने हिसाबले पनि। त्यसका लागि शैक्षिक सत्र, कुनै शैक्षिक सत्र 77-78मा अभिभावक बैठक कतिपटक बोलाइयो, कक्षागत अभिभावक बैठक कतिपटक बोलाइयो, छलफलका विषय के थिए? छलफलका विषयले ज्यादै म्याटर गर्छ है सर। हजुरहरूलाई सामान्य लाग्छ होला, मेरो केसमा भन्नुहुन्छ भने म एउटा प्रोफेसनल मान्छे हो, पेसा गर्छु, मलाई कतिपय ठाउँमा मिटिङमा ट्रेनिङमा बोलाउँछन् कतिपयले, मैले विषयवस्तु हेर्छु, what kind of agenda is there, यसको विषयवस्तु हेर्छु, म जाने वा नजाने डिटरमाइन गर्छु। भने उनीहरूले पनि त्यसै गरिकन के विषयमा कुराकानी हुँदैछ भन्ने आधारमा उनीहरूलाई हामीले प्रभाव पार्न सक्छौँ कि मैले भन्न खोजेको उनीहरूलाई प्रभावित पार्ने तरिकाहरू त्यहाँनिर है विषयवस्तुको आधारमा हुन्छ।
नमस्कार। मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पाणिनी गाउँपालिका अन्तर्गतका प्रधानाध्यापकहरूका लागि नेतृत्व विकास तथा व्यवस्थापकीय क्षमता अभिवृद्धि कार्यशाला कार्यक्रमको आज चौथो दिन अर्थात् समापनको दिन। हामीले आजभन्दा 4 दिन अगाडि कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरेर एउटा पाणिनी गाउँपालिकाको यही सभा हल र पाणिनी 5 मैदान स्थित श्री भानु माध्यमिक विद्यालयमा उता कम्प्युटर र इमिस सम्बन्धीको 4 दिने कार्यक्रम र यहाँ क्षमता अभिवृद्धि कार्यशाला 4 दिनको कार्यक्रमलाई तय गरेका थियौँ। सोही अनुसार आज हामी अन्तिम दिनमा समापनको कार्यक्रममा छौँ। म ढिला नगरिकन यो समापन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिकता दिनको लागि अध्यक्षताको आसन ग्रहण गर्नुपर्ने भएको हुनाले म यो समापन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि पाणिनी गाउँपालिकाका गाउँ कार्यपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर हुमलाल भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो हाम्रो कार्यशालालाई अत्यन्तै सरल भाषामा यहाँका भएका समस्याहरूलाई उजागर गर्दै हामीले भोलि गएर केही गर्न सक्छौँ भन्ने किसिमको तरङ्ग मचाइदिनु भयो सरले। मैले पनि बसेर लगातार रूपमा 4 दिनको यो कार्यक्रममा बसेँ, मैले चाहिँ त्यो फिल गरेको छु। मलाई लाग्छ त्यो फिल तपाईँहरूले पनि गर्नुभएको होला र त्यो कार्यक्रमलाई समग्र प्रशिक्षण गर्नुहुने आदरणीय देवीराम आचार्य सरलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि पाणिनी गाउँ कार्यपालिका कार्यालयका आलेपा शाखा प्रमुख रामचन्द्र सरलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिका आसन ग्रहणका क्रममा पत्रकार सर डिआरजी सुमनज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गरेँ। र यसै गरी पाणिनी गाउँपालिका अन्तर्गतका 16वटै माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूहरू र आधारभूत विद्यालयका प्रधानाध्यापकज्यूहरू यो उपस्थित हुनुभएका सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। र म ढिला नगरिकन हामीसँग समय अलिकन छोटो छ, हाकिम सर पनि एउटा कार्यक्रममा जाँदै हुनुहुन्छ, त्यसैले गर्दाखेरि यो कार्यक्रमलाई धेरै भूमिका नबानिकन यो 4 दिनको अवधिसम्म उपस्थित भइरहँदाखेरि के कस्तो अनुभव गर्नु हो र आगामी दिनमा पाणिनी गाउँपालिकाको शैक्षिक विषयहरूलाई, शैक्षिक सवालहरूलाई के कसरी अगाडि बढाउन चाहनुहुन्छ, बढाउन सकिन्छ भन्ने सुझाव सहित समेत राखिदिनु हुनका लागि यहाँ सहभागी मध्येबाट श्री शिवमदन माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेन्द्र पौडेल सरलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रधानाध्यापकहरूको नेतृत्व विकास तथा व्यवस्थापकीय क्षमता अभिवृद्धि तालिम को समापन सत्रका यो कार्यक्रमका प्रमुख तथा यस पानी गाउँपालिका प्रशासकीय प्रमुखज्यू, प्रमुख अतिथि अनि शब्दले अनि भनिसक्नु भएको तरङ्गित, हामीलाई तरङ्गित बनाउने 2 दिनसम्म हाम्रो आदरणीय व्यक्तित्व अर्घाखाँची निवासी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हाम्रो आलेपा प्रमुख र अतिथि हाम्रो पानी गाउँपालिका शिक्षा शाखा प्रमुख र यसलाई जस्ताको तस्तै सामाजिक सञ्जालमा मिडियामा पुर्याउन अहोरात्र खट्ने, हामीले शिक्षकहरूले अत्यन्त बढी रुचाउने हाम्रा आदरणीय पत्रकारज्यू र उपस्थित सम्पूर्ण विद्यालयका प्र र प्रधान प्रतिनिधिज्यूहरू, हामीलाई सोचेभन्दा बढी भयो। जस्तो हाम्रो अनुभव बताउँदैछौँ, सरहरू पछाडि हामी सबै सल्लाह गऱ्यौँ, हामीले यस्तो सोचेका थिएनौँ। के सोचेको थियौँ भने हाम्रो धेरै लामो समयसम्म गरेका प्रधानलाई पनि छौँ, तालिम सामान्य सामान्य होला। अब कस्तो कल्पना गऱ्यो भने यहाँ लोकल गाई होला, दुध देला, सानो सानो भाँडो लिएर आयौँ र यहाँ यसो हेर्दा त गाई जर्सी रहेछ, भाँडो सानो भयो हाम्रो, कुनै कुनै भाँडो त चोयो, कुनैमा अटाएन, पोखियो। ऋणी छौँ हामी हाम्रो यो प्रशिक्षकप्रति, खुसी छौँ। हामीले सोच्यौँ सामान्य नै होला भन्यौँ, के होला खोला होला नदी होला भन्यौँ, होइन महासागर नै रहेछ। अनि कुना कन्दराका हाम्रा चाहिँ उहरू सुकेका मुहानहरू पनि अलिअलि रसाउन थाले, अलि रसाएका छन्, झरनाहरू रसाउन थालेका छन्। धेरै वर्ष पहिलेदेखि शैक्षिक मुहानहरू सुकेका थिए, यो जुन तरङ्गित बनाउँदा हाम्रो मुहान चाहिँ फेरि फुट्न थाल्यो। त्यस कारण पनि उहाँलाई सम्पूर्ण विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँको उत्तरोत्तर प्रगति पनि कामना गर्न चाहन्छु र गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। यत्रो लामो समयमा यति अदम्य साहस यसरी छनौट गरेर ल्याउन सफल भएकोले यो गाउँपालिकाको सम्पूर्ण टिम प्रशासकीय प्रमुखदेखि सम्पूर्ण शिक्षा शाखालाई समेत धन्यवाद दिँदै हामी अत्यन्त आभारी भएको महसुस गर्दै फेरि पनि यस्ता कार्यक्रमको अपेक्षासहित पुनः उहाँहरूलाई धन्यवाद। र हाम्रो स्थानीय हामी गर्वित छौँ, अर्घाखाँचीको विज्ञ हामीलाई मुहानै फुटालिदिनु भयो भनेपछि रस आएको छ है, फुट्दैछ, आजबाट फुट्ने प्रतिबद्धता जाहेर गर्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
यो 4 दिनको अवधिभर पाणिनी गाउँपालिकामा आएर अहिले शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा कार्य गरिरहँदा र अत्यन्तै अर्घाखाँचीको चिन्ता गरिरहने, अर्घाखाँचीको नतिजाप्रति चिन्ता गरिरहने, चिन्तन गरिरहने, कक्षा 8 को नतिजा लगायत एसईको नतिजा र समग्र देशको नासाको रिपोर्टसम्म, नेसनल एसेसमेन्टको रिपोर्टसम्म तयार गर्ने जुन शैक्षिक गुणस्तर परीक्षण केन्द्रका आदरणीय सर यहाँ आएर सहजीकरण गर्नुभयो, उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र समग्र पाणिनी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै व्यस्तताको बावजुद यहाँ आएर हामीलाई उहाँको महत्त्वपूर्ण समय यो असारको समयमा उपलब्ध गराइदिनु भयो। फेरि फेरि पनि अवश्य हामीले यस्ता कार्यक्रममा उहाँलाई जोड्नेछौँ। यहाँ उपस्थित हुनुभएका आदरणीय सरहरूको माग बमोजिम हामीले आउँदा कार्यक्रम यस्ता गर्नेछौँ भन्ने अपेक्षा समेत लिन चाहन्छु। र हाम्रो पाणिनी गाउँपालिकाको तर्फबाट एउटा सामान्य मायाको चिनो स्वरूप ग्रहण गरिदिनु हुनका लागि प्रमुख अतिथि तथा यो 4 दिनका प्रशिक्षक आदरणीय सर देवीराम आचार्यज्यूलाई ग्रहणका लागि अनुरोध गर्न चाहन्छु भने सो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि पाणिनी गाउँपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली यसो
ए हुन्छ हुन्छ हुन्छ।
के
थाहा पाइनँ।
एउटा मायाको चिनो स्वरूप गाउँपालिकाको तर्फबाट उहाँलाई प्रदान पनि गरिसकेका छौँ। र यो तालिम अवधिभर यो पाणिनी गाउँपालिकामा मलाई लाग्छ उहाँ सरको प्रशिक्षण गर्ने मौका पहिलोपटक हो र यहाँ आएर प्रशिक्षण गर्दै गर्दा र देशभरका विभिन्न विद्यालयमा विभिन्न पालिकामा गएर प्रशिक्षण गर्दाखेरिको फरक के पाउनुभयो त्यो अनुभवसहित र समग्र पाणिनी गाउँपालिकाको शैक्षिक गतिविधिलाई र विद्यालयको शिक्षा सुधारको लागि अब के पहल गर्न सकिन्छ भन्ने छोटो, अब हुन त 4 दिनसम्म भनिसक्नु भएको जिस्टमा केही कुरा राखिदिनु हुनका लागि आदरणीय सर देवीराम आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद तेजजी। यस समापन कार्यक्रमको अध्यक्षता गर्नुभएका प्रमुख प्रशासकीयज्यू, यस पालिका र अतिथिज्यू र सम्पूर्ण सरहरूलाई फेरि मैले नमस्कार भने। मैले यहाँ बस्दै गर्दाखेरि होइन मेरो छैन, मैले 4 दिनमा सबै भनिसकेँ, अझै भन्नुपर्ने मेरोसँग खासै छैनन् भन्दै थिएँ। होइन, समापनमा त फेरि चाहियो नि त भन्नुभयो। मैले एउटा सुरुको दिन तपाईँहरूलाई जिस्काउँछु भनेर भनेको थिएँ, रिसाउन हाल्छु, तपाईँ रिसाउन पनि सक्नुहुन्छ, अब जिस्काउन पनि सक्नुहुन्छ र तपाईँ म गएपछि नजाउन्जेल पाउनुहुन्न भनेको थिएँ मैले, होइन? म गएपछि मात्रै तपाईँ रेस्पोन्स गर्ने कि इग्नोर गर्ने भन्ने कुरा म गएपछि तपाईँ गर्नुहोला, जे गरे पनि पाइन्छ, what ever you like, होइन? अब तपाईँलाई रेस्पोन्स गर्न मन लाग्यो रेस्पोन्स गर्ने, हामीले अभ्यास पनि गरेका थियौँ। रेस्पोन्समा पनि दुई तरिकाको हुन्छ भनेको थियौँ, होइन? कोही रिसाएर रेस्पोन्स गर्ने, कसैले उसैलाई जिस्काएर रेस्पोन्स गर्ने भनेको थियौँ। त्यो हिसाबले तपाईँहरूको राजेन्द्र सरले भन्नुभएको, तेजीले भन्नुभएको भनाइबाट मात्रै म चाहिँ सायद तपाईँलाई जिस्काउन सफल भएँ कि जस्तो लाग्छ। र मैले पटक पटक यहाँ कुरा गरिरहँदाखेरि पनि अन्तरको भन्दा त्यस्तो धेरै फरक त होइन, अलिकति सरहरूले अभिभावक मिटिङहरू केही सरहरूले गर्छौँ है हामीले भन्ने कुराकानी गरेको सन्दर्भमा केही अलिकति फरक हो कि हाम्रो अभिभावकको सहभागितामा भन्ने एउटा मैले अनुभूति गरेको कुरा हो। अर्को खानेपानी शौचालयको कुराहरू मैले गर्दाखेरि त्यस्तो समस्या छैन है भन्नुभएको छ। कतिपय ठाउँमा खानेपानी शौचालयका पनि समस्या भएका विषयहरू देखिन्छन्। फरक भनेको मैले पाएको त्यति नै हो, अरू लगभग लगभग उस्तै नै हो, मैले त्यति धेरै भिन्नता पाइनँ। अब पोलिटिक्सको कुरा गर्नुभएको छ सरहरूले, स्कुलमा टिमवर्कको कुरामा आउने डिफिकल्टीका कुराहरू सबै ठाउँ उस्तै नै हुन्। जसले त्यसलाई चिरेका छन्, जसले त्यसलाई त्यो माथि विजय भनौँ न एक खालको, त्यसलाई चाहिँ जित्न सकेका छन्, उनीहरूले गरेका छन्। त्यसैले तर जित्न सकिन्छ, मलाई चाहिँ ढुक्क के छ भने जित्न सकिन्छ, सरहरू लाग्नुभयो भने गर्न सकिन्छ, कति सकिन्छ अब त्यो दोस्रो कुरा हो। हामी केही न केही अहिलेको स्ट्याटसबाट अलिकति माथि निस्किन सकिने सम्भावना मैले प्रशस्तै देखेको छु। मैले अस्तिको 2 दिनको साथीहरूमा पनि यहाँ एक दुईजना साथीहरूलाई अझै 30 वर्ष पर बाँकी छ भनेर जिस्काइरहेको थिएँ। अहिले पनि केही यङ साथीहरूलाई होइन, स्वभावले समयले मैले त्यो छु भनेर हामीलाई यसो भन्न खोज्नु भएको होइन कि टाइम पिरियड लाग्छ। मैले भनेको छु हामीले एउटा स्कुललाई ब्रान्डिङ गर्न 10 वर्ष लाग्छ भन्दैछौँ भने हामीले सुरु गरौँ जसको बाँकी छ। अस्ति एकजना यदु सरले जस्तो लाग्छ मलाई, ढिलो भएछ अलि पहिले आएर यति भन्ने भए हुन्थ्यो नि भन्नुहुन्थ्यो कि उहाँले, अनि अलि म पहिले आउँदाखेरि अरू ढिलो भएछ भन्ने पनि कोही हुन्थ्यो त्यहाँ, होइन? त्यसैले ढिलो कहिले पनि हुँदैन। एउटा भनाइ के छ भने सुधारका लागि ढिलो कहिल्यै हुँदैन। जहिले हामीलाई थाहा भयो, जहिले हामीले देख्यौँ, जहिले हामीले अनुभूत गऱ्यौँ, त्यही बेलाबाट हामीले सुधार गरौँ। सुधार मैले एउटा मात्रै भन्छु, यहाँहरूको उत्साह, यहाँहरूको लर्निङप्रति अथवा यहाँहरूले जुन उत्साह देखाउनु भयो 2 दिनसँग र जुन कुराकानीमा यहाँहरूले त्यसलाई मसँग एउटा मेरो सेसनहरूलाई जुन ढङ्गले रेस्पोन्स भनेको सहजीकरणको रेस्पोन्स, सपोर्टको रेस्पोन्स जुन गर्नुभयो, त्यसले सरहरूले गर्नुहुन्छ भन्नेमा म आशावादी छु। र मैले खालि यहाँबाट भन्न सक्ने एउटा कुरा के छ भने यदि तपाईँ हिँड्न चाहनुहुन्छ अगाडि र कहीँ कतै अवरोधहरू आए र त्यो अवरोधमा यो मान्छेले मात्रै, मैले अरू सक्दिनँ, मैले भन्दिनँ, मेरो पेसागत होइन, मेरो ज्ञान र सिपले, अरूले होइन, मेरो ज्ञान र सिपले तपाईँका अवरोध छिचोल्नलाई सहयोग गर्यो भने म जहिले पनि तपाईँहरूसँग काम गर्न तयार छु। पालिकालाई यो अवसरका लागि तपाईँहरू सबैलाई यो माया र सद्भावका लागि धन्यवाद, नमस्कार।
नेतृत्व विकास तथा व्यवस्थापकीय क्षमता अभिवृद्धि कार्यशालालाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्षता तथा पाणिनी गाउँ कार्यपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर हुमलाल भूषालज्यूलाई अनुरोध गर्दै म सञ्चालक तेजबहादुर खनाल पनि हजुर समक्ष बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक यस गाउँपालिकाका शिक्षा अधिकृत तेज खनाल सर। पाणिनी गाउँपालिका अन्तर्गतका प्रधानाध्यापकका लागि नेतृत्व विकास तथा व्यवस्थापकीय क्षमता अभिवृद्धि कार्यशाला कार्यक्रममा आएर प्रशिक्षण गर्नुभएका आदरणीय प्रशिक्षक देवीराम आचार्य सर, यस गाउँपालिकाका आलिपत शाखा प्रमुख रामचन्द्र सर, आधारभूत माध्यमिक विद्यालय तथा आधारभूत विद्यालयका यस कार्यक्रममा पाल्नुभएका प्रधानाध्यापकज्यूहरू र स्वतन्त्र पत्रकार भनेर चिनिनुभएका डिआरजी सुमन। मलाई आज यस कार्यक्रमको अन्तिम क्षणमा सबैभन्दा पहिला याद आएको कुरा भनेकै म आएको एक दुई दिनमै यहाँ प्रधानाध्यापकज्यूहरूसँग एउटा उहाँहरूको नियमित बैठकमा सहभागी हुने अवसर जुटेको थियो। त्यतिखेर उहाँहरूले एउटा आशा राख्नुभएको थियो, नयाँ व्यक्ति आइसकेपछि केही हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यति समयावधि, लामो समयावधिको अन्तरालमा हामीले कुनै पनि कार्यक्रममा सहभागिता हुने, नेतृत्व विकास लगायत अन्य भ्रमणका कार्यक्रमहरू र अन्तर निकायका बिचमा समन्वय र सिप विकास कार्यक्रमहरू एउटा भएको अनुभव लिन पाएका छैनौँ भन्ने खालको यहाँहरूको कुराकानी पनि रहेको थियो। त्यतिखेरदेखि नै हामीले एउटा चाहिँ केही कार्यक्रमहरू गर्नुपर्छ। नेतृत्व नै कुनै पनि क्षेत्रको विकासका लागि, त्यसको सुधारका लागि सबैभन्दा प्रमुख अस्त्र हो। यदि नेतृत्व गर्ने व्यक्तिमा नेतृत्व सिप छ र त्यही किसिमको संस्थालाई आवश्यक पर्ने अनुसारको छ भने त्यो संस्थाले अवश्य पनि विकास गर्छ भन्ने सर्वव्यापी विश्वव्यापी मान्यता नै हो। त्यसै अनुरूप यस कार्यक्रम आयोजना गरिएको हो र धेरै कामहरू शिक्षा क्षेत्रमा गर्न बाँकी नै छन्। मेरो पहिलो आफ्नो चाहिँ उद्देश्य भनेकै शिक्षा क्षेत्रको सुधार, शिक्षा क्षेत्रमा सुधार गर्न सकियो, विशेष गरेर सामुदायिक विद्यालयहरूलाई सुधार गर्न सकियो भने त्यहाँबाट उत्पादन हुने विद्यार्थी भविष्यका कर्णधारहरू, अहिलेका जुन हाम्रो काँचो माटोको रूपमा रहनुभएको छ, त्यसलाई चाहिँ सामुदायिक विद्यालयले निजी विद्यालयका प्रोडक्सनभन्दा पनि अब्बल रूपमा ठहरिएर यस देशका हरेक क्षेत्रमा नेतृत्व गर्न सक्ने हुन्छन् भन्ने हाम्रो पहिलो मान्यता हो। त्यसै अनुरूप यहाँहरूले धेरै कामहरू विद्यालयमा गरिरहनु भएको पनि छ, धेरै अप्ठ्याराहरू पनि छन्, गाउँपालिकाका सीमित स्रोत र साधनहरू पनि छन्। अब यस्ता कुराहरूलाई अनि राजनीतिक विषयहरू लगायत यहाँहरूले उठाइरहनुभएका समस्याहरू पनि एकदमै छन्। अनि त्यहाँ पढ्ने विद्यार्थीहरू सबैभन्दा मुख्य समस्या मलाई लागेको भनेको एउटा निम्न स्तरका अभिभावकहरूका विद्यार्थीहरूले सामुदायिक विद्यालयमा पढ्ने, अनि सामुदायिक विद्यालयमा दिनभरि के के पढेर आए हाम्रा आफ्ना छोराछोरीले भन्ने खालको चाहिँ एउटा सचेतना उहाँहरूमा हुन नसकिने अवस्थामा हाम्रो समुदाय छ। त्यो कारण नै एउटा सुधारको चाहिँ एउटा प्रमुख बाधक तत्त्व हो भन्ने मैले प्रमुख रूपमा महसुस गरेको छु। यसै अनुरूप एउटा कार्यक्रम हामीले नेतृत्व विकास सम्बन्धी व्यवस्थापकीय क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम राखेका छौँ। यसबाट यहाँहरूले धेरै कुरा सिक्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। यो कार्यक्रम यहाँहरूका लागि मात्र नभएर म आफूले मेरा लागि पनि राख्न खोजेको कार्यक्रम हो। किन भन्दा नेतृत्व हरेक क्षेत्रमा आवश्यक छ। यहाँहरूले एउटा विद्यालयका लागि नेतृत्व सिप आवश्यक छ भने मलाई एउटा गाउँपालिका सञ्चालन गर्ने सन्दर्भमा भोलि जाने अन्यत्र क्षेत्रहरूमा पनि काम लाग्ने सवालमा यो कार्यक्रम हामीले गर्न खोजेका हौँ। अब असारको अन्तिम, हाम्रो आर्थिक वर्षको अन्तिम अन्तिम कारणले गर्दा कार्यव्यस्तताले म यो कार्यक्रममा सहभागी हुन सकिनँ, त्यसमा म एकदमै क्षमा प्रार्थी छु। यसबाट यहाँ भन्दा पनि मलाई आफूलाई व्यक्तिगत रूपमा धेरै घाटा लागेको छ भन्ने महसुस गरेको छु। यसबाट मैले धेरै कुरा सिक्न पाउने थिएँ। 4 दिनको कार्यक्रमको सन्दर्भमा यहाँ आएर प्रशिक्षण दिनुभएकोमा हाम्रा आदरणीय जिल्लावासी प्रशिक्षक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम यसरी चाहिँ फ्रुटफुल बनाउनका लागि उल्लेख्य भूमिका खेल्नुभएका हाम्रा शिक्षा अधिकृत सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको ठुलो योगदान छ यो यहाँहरूमा यो कार्यक्रम ल्याउनुमा, यस्तो राम्रो प्रशिक्षक चयन गर्नुमा पनि उहाँको भूमिका छ। मैले त एउटा राम्रो मान्छे लिएर आउनुहोस्, आइसकेर कार्यक्रम भइसकेपछि उपलब्धि महसुस होस् र कसैले पनि यस्तो कार्यक्रम हामीलाई 2 दिन भुलाउने खालको मात्र 4 दिन भुलाउने खालको कार्यक्रम नहोस् भन्ने फिलिङ गराउनु होला भनेर मैले उहाँलाई त्यति मात्रै भनेको भने अरू सम्पूर्ण व्यवस्थापनको काम उहाँले गर्नुभएको हो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि केही कार्यक्रम सञ्चालनको क्रममा केही कमी कमजोरी भएको खण्डमा म आयोजकको तर्फबाट यहाँहरूमा क्षमा प्रार्थी पनि छु। हाम्रो प्रशिक्षक सर सामु पनि मैले आफू सहभागी भएर यहाँबाट आफूले सिक्ने अवसर पनि प्राप्त गर्न नसकेकोमा म आफू दुःखी हुँदै क्षमा प्रार्थी पनि छु। यति भन्दै यहाँहरूले यहाँबाट सिकेको काम तालिम आफैमा ठुलो कुरा होइन, यहाँबाट सिकेको कुरालाई यहाँहरूले व्यवहारमा लागू गर्न सक्नुभयो र त्यसको चाहिँ रिजल्ट भोलि आफ्नो कार्यक्षेत्रमा देखाउन सक्नुभयो भने यो नै सबैभन्दा ठुलो उपलब्धि हुनेछ। आज यहाँहरूले मुहान फुटेको छ, समुद्र छचल्किएको छ भन्नुभएको छ, त्यो छचल्काइ विद्यालयमा पनि महसुस गराउन सक्नुहुनेछ। यहाँहरू एउटा प्रशिक्षकको रूपमा प्रशिक्षार्थी प्रशिक्षण जस्तो कार्यक्रम हो यो। यहाँहरूले विद्यालयमा लगेर अन्य शिक्षकहरूमाझ र त्यहाँको आफूले क्षेत्रमा पनि यो देखाउन सक्नुहुनेछ र रिजल्ट देखेर विद्यालयले केही नयाँ अनुभव गर्नेछ भन्ने मैले महसुस गरेको छु। त्यो गर्न सक्नु भएन भने यहाँ हामीले धेरै सिक्यौँ भन्ने खालको जुन कुरा आएको छ त्यसको चाहिँ कुरामा मात्र सीमित हुन्छ, व्यवहारिकतामा सीमित लागु हुन नसकेपछि त्यसको अर्थ रहने छैन भन्दै केही कमी कमजोरी कार्यक्रमको सन्दर्भमा भएको भए मलाई आफ्नै भाइ सम्झेर क्षमा प्रार्थी गरिदिनु होला भन्दै यो कार्यक्रममा सहभागी भइदिनु भयो। यहाँहरूलाई विशेष धन्यवाद दिँदै प्रशिक्षक सरलाई पनि हृदयत धन्यवाद दिँदै हामीले आगामी चरणमा पनि यहाँलाई बोलाउनु पर्ने हुन्छ, सहर्ष रूपमा आइदिनु होला भन्दै आग्रह गर्दै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
म स्वतन्त्र पत्रकार डिआरजी सुमन, न पक्ष न विपक्ष, सधैँ निष्पक्ष समाचारको स्रोत डिआरजी सुमन यति बेला पाणिनी गाउँपालिकाको सभा हलबाट भर्खर बाहिरिएको छ र यहाँ आउँदै गर्दा पाणिनी गाउँपालिकाका शिक्षाका धरोहर अथवा पाणिनीका हेड सरहरू यहाँ पछाडि हुनुहुन्छ पृष्ठभूमिमा र त्यसैमाथि पनि पाणिनी गाउँपालिका प्रमुख शाखा अधिकृत, त्यसै गरी शिक्षा अधिकृत लगायतको टिम छ। यो कार्यक्रम के हो त, के गर्नका लागि 4 दिनसम्म यहाँ आउनुभयो? मैले यति बेला हरिहर संस्कृत तथा साधारण माविका प्रवक्ता विष्णु पोखरेलसँग चाहिँ
प्रधानाध्यापक नेतृत्व क्षमता विकासको लागि आयोजित यस पाणिनी गाउँपालिका शिक्षा शाखाबाट यो 2 दिने कार्यक्रम दिनको लागि यहाँ उपस्थित भइयो दिनको लागि। अनि यसमा के भन्दाखेरि हामीले कतिपय कुराहरू गर्दै जाँदै गर्दाखेरि यो रिफ्रेसमेन्ट तालिमले हामी यहाँनिर चुकेका रहेछौँ, यहाँ चाहिँ हामीले कमजोरी गरेका रहेछौँ, यो राम्रो गर्न अझै यसरी गयो भने अझै के गर्छ भन्दा हाम्रो क्षमता विकास हुन्छ। एउटा प्रधान एउटा टिमवर्क हुनुपर्छ कुनै पनि विद्यालयलाई राम्रोसँग सञ्चालन गर्नुको लागि। एउटा प्रधान अध्यापकले मात्रै बोकेर सबै भार बोकिँदैन, हामी सबै मिलेर टिमवर्क गरियो भने वास्तवमा हाम्रो अन्तिम लक्ष्य भनेको के हो त भन्दाखेरि गुणस्तरीय शिक्षा प्रदान गर्नु र विद्यार्थीले सिक्नुपर्छ। अरू जतिसुकै विद्यालय राम्रो भए पनि अनि गएर त्यहाँका भवनहरू भौतिक पूर्वाधारहरू राम्रो भए पनि यदि उपलब्धि कमजोर छ भने त्यसलाई खासै राम्रो चाहिँ मानिँदैन। हामी मुख्यतया चाहिँ के भन्दाखेरि उपलब्धि चाहिँ वृद्धि गर्नु सबैको कर्तव्य हो। यसको लागि पूर्णतया जिम्मेवारी भनेको नेतृत्व गर्ने व्यक्ति भनेको ड्राइभर भनेको प्रधानाध्यापक नै हो। त्यसको पछाडि चाहिँ ड्राइभरलाई सपोर्ट गर्ने, नेतृत्वलाई सपोर्ट गर्ने अरू आयामहरू हुन्छन्, उहाँहरूको पनि उत्तिकै भूमिका रहन्छ। जसले गर्दाखेरि हामीले के भन्दाखेरि विद्यालय सुधार्न सक्छौँ, हाम्रा विद्यालयलाई अगाडि बढाउन सक्छौँ। र यसमा खास गरी मैले निचोड पाएको भन्दाखेरि यदि हामी सुध्राउनु छ भने, हामीले हाम्रो क्षेत्रलाई सुधार्नु छ भने, विद्यालयलाई सुधार्नु छ भने पहिले आफू सुध्रौँ, आफूबाट नै अगाडि बढौँ र अनि प्रत्येक व्यक्ति आफू सुध्रियो भने आफ्नो क्षेत्रमा दत्तचित्त भएर लाग्यौँ भने हामी अवश्य हाम्रा विद्यालयहरू राम्रा विद्यालय बनाउन सक्छौँ, शैक्षिक उपलब्धि वृद्धि गर्न सक्छौँ।
तपाईँ हुनुहुन्छ स्पष्ट वक्ता, खरो हेड सरका रूपमा पनि देखिनुहुन्छ, खुलातर्फको एउटा नमुना विद्यालय पनि अर्घाखाँचीमा ड्राइभ गरिरहनु भएको छ। के सिक्नुभयो, के सिक्न आउनु भएको थियो?
यहाँ सिक्न भन्दा पनि अनुभवहरू आदान प्रदान गर्न आएको, यसले थप ऊर्जा प्राप्त भएको छ। हामीले गरिरहेका कामहरूलाई सिलसिलावार रूपमा कसरी गरेर उद्देश्य प्राप्ति गर्ने भन्ने हो। उद्देश्य प्राप्तिमा हामी उन्मुख छौँ। हाम्रो बोर्डले नै हामीलाई क्लियर जे जे भनेको त्यो त प्राप्त गरेको छ। अर्को शब्दमा भन्ने हो भने हामी आरनी शिक्षकहरू हाम्रा चाहिँ बनाएका मेटेरियलहरू बजारमा चाहिने उपयुक्त बनाउनलाई हामी तयार छौँ र त्यसैलाई हामी बनाउनलाई उत्सुक छौँ। त्यसैको लागि यो तालिम आयोजना गरेको, यो तालिम चाहिँ सफल छ।
शिवमदन मावि अर्घाखाँचीको एकमात्र खुलातर्फको नमुना विद्यालय पनि र खुला विद्यालय पनि। त्यसैको पर राजेन्द्र पौडेलको नजरमा अब यो तालिमबाट सकिसके पछाडि तपाईँको स्कुल र समग्र पाणिनीको शिक्षा सुधारका लागि के प्रभाव पार्ला?
यसले सकारात्मक प्रभाव पार्छ नै, परिवर्तन हुन्छ नै। अब हामी सबै अलिकति जाँगर नगरिकन जाँगर गर्छौँ र यसले केही फ्रुटफुल केही दिन्छ, केही समय लाग्छ हेर्नको लागि, यसले परिवर्तन दिन्छ, यो सत्य कुरा।
दर्शकहरू, यति बेला हामीहरू शिक्षासँग सम्बन्धित रहेर प्रश्न जस्ताको तस्तै लिँदैछौँ। यहाँनिर हुनुहुन्छ गोविन्द सर, तपाईँसँग सोधेँ, यो आजसम्म तपाईँको टोटल शिक्षण अवधिभित्रमा नभएको, नपाएको र आज खास पाएको चाहिँ के चिज?
यो तालिमले हामीलाई भित्र भएको कुराहरूलाई बाहिर ल्याउनलाई एकदम सहज बनेको छ र हामीले विभिन्न कालखण्डमा पढेका बेहोरेका कुराहरू जुन पछाडि परिरहेका थिए त्यसलाई यसरी अगाडि ल्याउनुपर्छ भन्ने कुरा हाम्रो प्रशिक्षकले ज्वलन्त रूपमा हामीलाई बताइदिनु भयो, जसले गर्दा हामी यति ऊर्जाशील भएका छौँ कि हामीले लगत्तै भोलिको दिनबाटै यहाँका क्रियाकलापहरूलाई हामीले फिल्डमा ल्याउनेछौँ। यसको लागि हामीलाई एउटा उत्प्रेरणा मिलेको छ। यसबाट पक्कै पनि पाणिनी गाउँपालिकाको शिक्षा क्षेत्रमा केही न केही सुधारका प्रतिबिम्बहरू पक्कै देखिन्छन् भन्ने म विश्वास छु।
कमला मावि पालीमा अब तपाईँ यो तालिम सकिसके पछाडि अब आफ्नो विद्यालयमा गइसके पछाडि कुन कदमबाट चाहिँ यसको चाहिँ प्रतिक्रिया दिन सुरु गर्नुहोला?
म तालिम गर्दै गर्दा मेरो फिलिङ के भइरहेछ भने मैले तत्काल हाम्रो टिमवर्क नभइकन अगाडि बढ्न सक्दैन भन्ने कुरा एउटा मूल कुरा यहाँ आइरहेको छ, हुन पनि हो। त्यसकारण मैले सर्वप्रथम हामी स्टाफमा यहाँ भएको कुराहरूलाई सेयर गरेर स्टाफहरूलाई नै म सँगै लैजाने, त्यसपछि बल्ल अभिभावक समुदायसम्म जाने कुरामा लाग्छु भन्ने मैले एउटा निदो गरिसकेको छु।
शिक्षा शाखा अधिकृत तेज सर हुनुहुन्छ, के छ यो तालिम पनि ल्याउनु भयो, तालिम पनि सकियो, धेरै कुरा सिकियो भन्ने पनि सुनियो। अब भोलि विद्यालयमा तपाईँ हामी नै चेकिङमा जाने हो र तपाईँको चेकिङ हामीले नै गर्ने हो। वास्तवमा यो कतिको प्रभावकारी होला?
हामीले अब पाणिनी गाउँपालिका अन्तर्गतका विद्यालयमा नेतृत्व विकास यहाँ अब नेतृत्व नै नभएको भन्ने किसिमको चाहिँ होइन, तर सरहरूले गर्दै आउनुभएको थियो, त्यसलाई केही फरक तरिकाले गर्न पो सकिन्छ कि। एउटा चाहिँ विद्यालयमा शिक्षकको भूमिका के हुने, प्रधानाध्यापकको भूमिका के हुने, त्यहाँ शिक्षक अभिभावक सङ्घको भूमिका के हुने, विद्यालय व्यवस्थापन समितिको भूमिका के हुने, होइन? हो ती पक्षहरूलाई समग्र रूपबाट भएका जसरी गरिआएका छौँ त्यसलाई फरक तरिकाले केही पो गर्न सकिन्छ कि, होइन, केही सुधार गर्न सकिन्छ कि भन्ने तरिकाले यो नेतृत्व विकासको तालिम सञ्चालन गरेका थियौँ। र भोलिका दिनमा उहाँहरूले एक किसिमको प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। र मैले आदरणीय सर देवीराम आचार्यज्यूको एउटा शब्द सापटी ल्याएर भन्छु, म जिस्काउन आएको तपाईँहरूको लागि भनेर भन्नुभएको थियो सुरुमै, अस्तिको सेसन सुरु हुँदाखेरि नै। अनि उहाँलाई हामीलाई सबै कुरा थाहा छ, के कारणले चाहिँ हामीले गर्न सकिरहेका छैनौँ भन्ने कुरा पनि थाहा छ र हामीले किन चाहिँ सुधार गर्न सकिरहेका छैनौँ त त्यो कुरा पनि हामीले अब चाहिँ पहल गरौँ, अब केही सुधार गरौँ भन्ने तरिकाले सरहरूले एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मैले सरहरूलाई या प्रधानाध्यापकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले सिकेको कुरा हामीले चाहिँ यस्तो यस्तो गऱ्यौँ है भन्ने किसिमको लगेर त्यहाँ विद्यालयमा अन्यन्त्र यो तालिममा सहभागी हुन पाउनु भएन, उहाँ शिक्षकहरूलाई पनि यो कुरा चाहिँ जानकारी गराउनु हुनेछ। र भोलिका दिनहरूमा आफ्नो काम र कर्तव्य अधिकार चाहिँ के हुने त, त्यहाँ विद्यालय व्यवस्थापन समितिमा बस्दै गर्दाखेरि, शिक्षक अभिभावक सङ्घमा बस्दै गर्दाखेरि एउटा पदले मात्र बसेर हुँदैन, त्यहाँ पदमा बस्दै गर्दाखेरि मैले यस्ता यस्ता काम गर्नुपर्छ भन्ने किसिमको कुरा चाहिँ त्यहाँ शिक्षक अभिभावक सङ्घका सदस्यहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यहरूले पनि त्यो कुरा बुझ्नुपर्ने हुन्छ। र हाम्रो अन्ततः हाम्रो टार्गेटेड ग्रुप भनेको चाहिँ विद्यार्थी हो। जबसम्म विद्यार्थीले सिक्न सक्दैन एउटा शिक्षकले पढाएको कुरा, शिक्षण गरेको कुरा सफल हुँदैन र हामीले अन्ततः नतिजालाई सुधार नै गर्नु हो। त्यसको चाहिँ हामीले आउँदा दिनहरूमा यस्तै कार्यक्रम गरेर थप सुधारका लागि अगाडि बढ्नेछौँ।
त्यही राम सर हुनुहुन्छ, कता हुनुहुन्छ? खै अगाडि होला। सबैको केन्द्र हेड सरलाई पनि पढाउन आउने सर, यो कस्तो सर होला? सबैको केन्द्र पनि भन्छ। वास्तवमा तपाईँको परिचयबाट सुरु गरौँ यहाँनिर त अलिकति, किन भन्दा समग्र दर्शकहरूलाई यो चाहिँ अति महत्त्वपूर्ण देखियो।
म देवीराम आचार्य, मेरो घर यहीँ यता अर्घाखाँची दिवर्ना हो। म विगत 13 वर्ष 11।
सन्धिखर्क नगरपालिका वार्ड नम्बर
म विगत 13 वर्षदेखि शिक्षामा काम गर्छु। अहिले चाहिँ सानो टिमीमा छ मेरो अफिस, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। र मैले हेड सरहरूलाई पढाउने भन्ने अब यहाँ सन्दर्भमा तपाईँले पढाउने भन्नुभयो, वास्तवमा मैले हेड सरलाई पढाइनँ होइन, हेड सरलाई मैले अलिअलि जिस्काएँ होइन।
यो भएन त्यो भएन, तपाईँहरूले यसो गर्नु भएन त्यसो गर्नु भएन, खै गरेको गर्न मन छैनै क्या हो, गर्न मन छ कि छैन भन्ने हिसाबले अलिअलि मैले उहाँहरूलाई जिस्काएँ। उहाँहरूको कुरा सुन्दा र उहाँहरूले गरेको अनुभवले के भन्दैछ भने गर्न त गरिरहेको कहीँ कहीँ नपुगेको हो कि भन्ने अनुभूतिलाई मैले अलिअलि त्यो पुगेको छैन है, तपाईँले गरिरहेकोले नतिजा दिएको छैन, खासमा गर्नु त गर्नु भएको छ, मेहनत गर्नु भएको छ, स्कुल पनि गइरहनु सबै अब हामीले हेड सर अथवा अरूले पनि जोड्यौँ भने विद्यालय खुलिरहेछन्, विद्यार्थी आइरहेछन्, शिक्षण सिकाइ भइरहेछ, सधैँ चलिरहेछ नि, तर नतिजा त्यति राम्रो आएको छैन। त्यति राम्रो नतिजा आएको छैन भने हामीले गरेको काम कहीँ कहीँ नपुगेर हो कि, तरकारी मिठो हुनलाई मसला पुगेन कि भने जस्तै गरी हामीले विद्यालयका नतिजा ल्याउनलाई कहाँ कहाँ पुगेन त भनेर खोज्नलाई खोज्नुहोस् है भनेको छु मैले।
एक्सन टु पोइन्ट, म यति बेला बुढाबहादुर बजारी भाइ, पाणिनीमा 4 दिनसम्म तपाईँले यो तालिम दिँदै गर्दा के चिज चाहिँ सबैभन्दा राम्रो रहेछ भन्ने पाउनुभयो र के चिज चाहिँ हुँदै भएको रहेछ भने चाहिँ सुधार्नुपर्छ भन्ने पाउनुभयो?
होइन, यहाँ जति पनि सहभागी हामी अघिल्लो पटक 27 जना आधारभूत विद्यालयका हुनुहुन्थ्यो र पछिल्लो 2 दिन चाहिँ माध्यमिक विद्यालयका हुनुहुन्थ्यो। उहाँहरूमा जुन खालको मैले तालिममा सेसन सहजीकरण गर्दा जुन खालको रियलाइजेसन र जुन खालको उत्साह देखियो त्यो चाहिँ गजबको छ, त्यसले पक्कै पनि केही न केही गर्छ भन्नेमा म आशावादी छु। अब समस्या अलिकति विद्यालयहरूमा राजनीति हस्तक्षेपलाई हामीले कतै यसलाई क्रस गर्नै सक्दैनौँ कि भन्ने छ, त्यो वास्तवमा अलिक जटिल पनि देखियो। अब त्यसका आयामहरू त्यो भित्र राजनीति हस्तक्षेप कस्ता खालका छन्, किन भइरहेका छन्, कसले गरिरहेको छ भन्ने सवालमा हामी अलिकति त्यो अहिले हेड सरहरूले त्यसलाई अलिकति त्योसँग जुझ्नलाई अलिक समस्या हुने हो कि भन्ने मैले अनुभूति गरेको छु। जस्तै अरू सवालमा सरले पनि भन्दै हुनुहुन्थ्यो टिमवर्कको कुरा गर्नलाई समस्या देखाउन मिल्दैन होइन, विद्यालयभित्रका समस्यालाई हेड सरहरूले अब पक्कै पनि जुझ्नुहुनेछ मैले बुझ्दा। अलिकति विद्यालय बाहिरबाट आउने समस्याहरू जुझ्नका लागि हामीले कतै विधि प्रक्रिया कानुनहरू बनाइदिने, व्यवस्थापन समिति गठनका केही विधि प्रक्रियाहरू बनाउने, अलिकति सपोर्ट गर्ने र अलिकति हामीले अलिकति के भने गर है भनेर अलिकति यसो अलिकति धकेल्ने काम सपोर्ट पनि हामीले अलिअलि गर्नुपर्ने देखेको छु मैले। क्यापासिटी बिल्डिङमा काम भएको छैन भन्नुभएको छ सरहरूले मैले कुरा गर्दा, र मैले चाहिँ के भनिरहेको छु भने क्षमता विकास गरौँ, मोटिभेट गरौँ, त्यसपछि रिजल्ट खोजौँ।
दर्शकहरू, हामीहरू रिपोर्ट त्यहीँ लिन्छौँ जहाँ त्यो वस्तु र त्यो स्थान ज्वलन्त र सबैको टार्गेट बन्छ। यो टार्गेट किन छ भने यहाँनिर पाणिनी गाउँपालिकाका सबै स्कुलका अलिकति शिक्षाका धरोहरै मानिने हेड सरहरूको उपस्थिति पाणिनी गाउँपालिकामा 4 दिनसम्म किन भयो त, अथवा हाम्रो हेड सर दुर्गाफाँटमा किन हुनुहुन्छ भने चाहिँ तमाम विद्यार्थी, ती अभिभावक र पढाइको स्थिति किन सुधारिएन र बिहान चाहिँ यो किन चाहिँ आवश्यकता हो भन्ने विषयको चाहिँ सर्वत्र ध्यान केन्द्रित भइसके पछाडि हामी अर्घाखाँची.com को एउटा विशेष रिपोर्टिङको लागि यहाँ पुग्यौँ। यो कार्यक्रमलाई समन्वय गर्नुभयो विशेष गरेर पाणिनी गाउँपालिका शिक्षा शाखा अधिकृत तेजबहादुर खनाल, जो सञ्चार प्रेमी पनि हुनुहुन्छ मात्रै होइन, म त आफ्नो साथी पनि भन्न रुचाउँछु। जहाँ पर्यो जे पर्यो खेलकुददेखि लिएर शिक्षासम्मको ठाउँमा जहाँ पुग्यो त्यही रेडी हुने र हामी सञ्चारकर्मी पनि त्यही गर्छौँ, जहाँ सत्य बोलिन्छ र जहाँ यथार्थ गरिन्छ। लगातार रिपोर्ट जारी रहने गरी अहिलेको रिपोर्टलाई भने बन्द गर्न चाहन्छु। दियारी सुमन, अर्घाखाँची.com, दुर्गाफाँट अर्घाखाँची। नमस्कार।